Hello, this is me Sanjeev slash blank window. Welcome to my channel. म तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। र तपाईँहरूलाई आज यो भिडियो के को बारेमा भन्ने कुरा थाहा पाइसक्नु भएको छ। तल मेरो थम्बनेलमा, थम्बनेल प्लस मेरो टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ। यस, हामी आज कुरा गर्न गइरहेछौँ कोरोना भाइरसकै बारेमा। यो चाहिँ अल वर्ल्ड होइन, ओभर the वर्ल्डमा पनि यसलाई अफेक्ट कति पारिसकेको छ। अब त जम्मा दुईवटा मात्रै देश रहिरहे। मैले सुरुमा एउटा भिडियो बनाएको थिएँ 18 देशमा लाग्यो भनेर, तर अब चाहिँ जम्मा दुई देशमा मात्रै बाँकी छ भनेर यो न्युजहरू आइराखेको छ। हामी नेपालीहरू पनि अब त्यो भ्रमबाट चाहिँ बाहिर निस्किसकेको अवस्था छ, किनभने हिजो मात्रै कोरोना भाइरस एकजनामा सङ्क्रमित देखियो भन्ने कुरा आइरहेछ। तपाईँहरू पनि थाहा पाइसक्नु भएको छ होला, न्युजबाट पनि सुनिराख्नु भएको छ होला। Yes, she is 19 years old र उनी कतार एयरवेजबाट कति चैत 4 गते कतार एयरवेजबाट फ्रान्स हुँदै नेपाल आएकी छन् र उनलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमणमा भएको छ भनेर चाहिँ पुष्टि भइसकेको छ। तर कुनै कुनै मिडियाहरूले चाहिँ अझै पनि पुष्टि भइसकेको छैन भनेर भनिरहेको छ। खैर, यो कुराहरू छोडिदिउँ होइन। कोरोना भाइरस हाम्रो नेपालमा चाहिँ आइसकेको अवस्था होस् या नहोस्, तर हामी चाहिँ सचेत हुन जरुरी छ। देशमा चाहिँ अब सरकारले चाहिँ हामीलाई चाहिँ सेल्फ क्वारेन्टाइन या लकडाउन, सेल्फ भन्नाले हाफ लकडाउन बसो भनेर त भनिरहेको छ, तर भोलिबाट चाहिँ फुल्ली टोटल्ली लकडाउन हुने कुरा मैले आजको यो मिडियामा देखिरहेको थिएँ। आज अनलाइन मिडियामा के भनेर लेखिरहेको छ भने भोलिबाट नेपाल पूर्ण रूपमा लकडाउन, घर बाहिर निस्कन चाहिँ नपाइने भनेर लेखिरहेको छ। आज मात्रै लेखिरहेको छ, अझ भर्खरै मात्रै यो न्युज बाहिर आइरहेको छ। सो तपाईँहरूले, मैले, छरछिमेकी या जो जो हुनुहुन्छ तपाईँले प्लिज यो सरकारको यो कदमलाई चाहिँ एकदमै ख्याल गरेर प्लिज सरकारलाई चाहिँ हामीले अहिले एकदमै सहयोग गर्न आवश्यकता छ। सरकारले जे भन्छ र राष्ट्रले जे भन्छ, राष्ट्रले त्यो गर्दा राष्ट्रले जे भन्छ त्यो गर्नु हाम्रो दायित्व हुन्छ। सो तपाईँहरू अहिले यो बेला चाहिँ घुम्ने फिर्ने या पिकनिक जाने होइन, साथीहरू ग्यादरिङ गरेर हिँड्ने त्यो स्थितिको हामी छैनौँ। अहिले चाहिँ हामी self quarantine plus half lockdown र फुल्ली लकडाउनमा बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ देशलाई, तपाईँलाई, मलाई, हामीलाई र छरछिमेकमा जो जो हुनुहुन्छ होइन, आफ्नो बच्चा बच्ची सबैलाई हामीले यो सिकाउनु जरुरी छ। किनभने एकजनाको लापरवाहीले गर्दाखेरि धेरै कुराहरू हामीले भोग्नुपर्ने स्थिति हुन्छ। तपाईँले अब कति देखिरहेको छु होइन म, लकडाउन भनेको चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोस् भनेको हो। तर यहाँ के छ भने लकडाउन भनेको चाहिँ अब सबै बन्द भयो, अनि झोलासोला गुन्टासुन्टा बोकेर पुरा गाडीमा चढेर अनि गाउँ गाउँतिर जाने, घुम्न जाने, ट्रेकिङ जाने, पिकनिक जाने, यो खालको मैले एकदम देखिरहेको छु नेपालमा होइन। नेपालमा होइन, मेरै आफ्नै ठाउँमा यस्तै खालको प्रवृत्ति भइरहेको छ। यो चाहिँ टोटल्ली बन्द गर्नुपर्छ हामीले। यो चाहिँ सानो कुरा होइन, हामी एकदमै सचेत हुन जरुरी छ। भन्छ नि, ढिलो आयो कडा आयो भन्ला जस्तो स्थिति भयो भने चाहिँ हाम्रो स्थिति चाहिँ एकदमै दयनीय हुनसक्छ। हामी एकदमै ठुलो सङ्कटमा पर्न सक्छौँ। जस्तै इटालीमा पनि हामीले जस्तै यसरी नै यसै छाडा छोड्दाखेरि चाहिँ यो भयावह स्थिति आयो, तर हाम्रो देशमा चाहिँ यस्तो नहोस् म भन्न चाहन्छु। सो तपाईँहरूलाई चाहिँ सरकारलाई चाहिँ एकदमै सहयोग गर्नुहोस्, आफ्नो छरछिमेकमा सहयोग गर्नुहोस्, राम्रोसँग हात धुनुहोस्, बाहिरबाट आएपछि ह्यान्डसेक नगर्नुहोस्, नमस्ते गर्नुहोस्, अनि सेनिटाइजेसन युज गर्नुहोस् होइन, अनि सरसफाइमा एकदम ध्यान दिनुहोस्, आफूलाई एकदमै दृढ बनाउनुहोस्, अनि हाँस्नुहोस्, नाच्नुहोस्, गाउनुहोस् होइन। तर बाहिर निस्केर हौहल्ला गर्ने, रक्सी पिउने, अनि साथीहरूको ग्यादरिङ गर्ने, पिकनिक जाने, अनि ट्रेकिङ जाने, त्यस्तो कामहरू चाहिँ नगर्नुहोस्। म तपाईँहरूलाई चाहिँ हात जोडेर बिन्ती गर्न चाहन्छु। यो भिडियो चाहिँ प्लिज सेयर पनि गरिदिनु होला होइन, जो जो हुनुहुन्छ, र तपाईँहरू नआत्तिनुहोस् यही भन्न चाहन्छु। र फुल्ली रूपमा नेपाल सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। आजको यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा चाहिँ म आउने छु। यो चाहिँ जनचेतनाको लागि बनाएको video. So thank you so much. नमस्ते, स्टे सेफ।